धनगढी उपमहानगरपालिकाको आयोजनामा सम्पन्न दोस्रो संस्करणको सिप तथा रोजगार मेलाकै दौरान विभिन्न विधाका 145 जना कामदारको माग आएको छ। रोजगार संयोजक चन्द्र महराका अनुसार 30 दिनको तालिम पश्चात आयोजित रोजगार मेलामा रोजगारदाताबाट 145 जनाको माग आएको हो, जसमध्ये 136 जनाले रोजगारीका लागि अन्तर्वार्ता दिएको र 21 जना छनौट भइसकेको महराले बताए। सिप तथा रोजगार मेलामा सहभागी 600 जना प्रशिक्षार्थी मध्ये स्वरोजगार हुन चाहने 216 जनालाई 5 दिने उद्यमशीलता विकास तालिम दिएको महराले बताए। यस्तै 223 जना 5 दिने रोजगार परामर्श कार्यशालामा सहभागी भएको रोजगार संयोजक महराले बताएका हुन्। यो वर्ष तालिमकै दौरान 145 जनाको माग आएको छ। 2 दिन चलेको रोजगार मेलाबाट 136 जनाले रोजगारीका लागि अन्तर्वार्ता दिएर 21 जना छनौट भएका छन्, उनले भने।
नमस्कार, म रोजगार संयोजक चन्द्र महरा, धनगढी उपमहानगरपालिका कैलाली। हाम्रो माघ 5 गतेदेखि सिप तथा रोजगार मेला सञ्चालन भयो र हाम्रो 6 गतेदेखि, माघ 6 गतेदेखि नै हाम्रो तालिम सञ्चालन भयो। तालिम चाहिँ 30 दिनको हाम्रो सिप तथा रोजगार मेला स्थलमा सञ्चालन गऱ्यौँ। त्यसपछि केही विषयहरूको हाम्रो खास गरी 7वटा विषयहरूको चाहिँ अहिले आजको मितिमा पनि तालिम सञ्चालन भइरहेको छ। Electrical wiring, building, welding, furniture र प्लम्बिङको तालिम चाहिँ धनगढी भोकेसनल स्कुलमा पनि सञ्चालन भएको छ, जो चाहिँ 30 दिन यहाँ सुरु भयो र ती सहभागीहरू धनगढी भोकेसनल स्कुलमा अहिले तालिम लिइराख्नु भएको छ भने हाम्रो सांस्कृतिक पोसाक तालिम अन्तर्गत 25-25 जनाको 3टा समूह, राणा थारू सांस्कृतिक पोसाक निर्माण, डगौरा थारू सांस्कृतिक पोसाक निर्माण र अन्य जात जाति भनेपछि हाम्रो गुरुङ, तामाङ, अनि त्यसपछि नेवारी र यो हाम्रो सुदूरपश्चिमेली पहाडी, चौबन्दी, चोलो, फरिया यस्तो दौरा सुरुवाल समेतको अन्य जात जाति पोसाक भनेर राखेको छ। त्यो तालिमहरू पनि हाम्रो अहिले वार्ड नम्बर 7 र 8 मा सञ्चालन भइरहेको छ। यसरी हाम्रो आज चाहिँ हाम्रो समापन गऱ्यौँ। समापनमा 418 जना हाम्रो प्रमाणपत्र प्राप्त गर्नुभएको छ र बाँकी चाहिँ हाम्रो 118 जनाको तालिम कन्टिन्यू चलिरहेको छ।
यो आज तालिम समापन गर्दै गर्दाखेरि कतिजनालाई यहाँको प्राइभेट सेक्टरहरूले उहाँलाई रोजगारीका लागि?
अब हाम्रो तालिममा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो 30 दिनको सिप विकास कार्यशाला भनेर 30 दिन ट्रेनिङ थियो। त्यसपछि हाम्रो रोजगारमा जान चाहने कतिजना र स्वरोजगारमा जान चाहने कतिजना भनेर हामीले उहाँहरूको व्यक्तिगत विचार अथवा भोलि व्यवसायमा जाने, रोजगारीमा जाने इच्छा शक्ति, उहाँहरूको क्षमता र उहाँहरूलाई काउन्सिलिङ गर्दै हामी उहाँहरूको नेचर अफ ट्रेड, उहाँ विषयको प्रकृतिका आधारमा पनि कुनै रोजगारमा जाने खाले हुन्छ विषय तालिमहरू, कुनै चाहिँ आफ्नै व्यवसाय गर्न पनि गर्न सकिने खालको हुन्छ। यसरी हामीले करिब करिब त्यति बेला 216 जनालाई 5 दिने उद्यमशीलता विकास तालिम सञ्चालन गऱ्यौँ भने 223 जनालाई चाहिँ हामीले फागुन 7 गतेदेखि 11 गतेसम्म 5 दिने रोजगार परामर्श कार्यशाला भनेर सञ्चालन सँगसँगै गरेका थियौँ। र यसरी स्वरोजगारमा जान चाहने व्यक्तिहरूलाई हामीले आज प्रमाणपत्र वितरण गरेका छौँ सबैलाई भने रोजगारमा जान चाहने व्यक्तिहरूको 2 दिन आज र हिजो 2 दिन हामीले रोजगार मेला सञ्चालन गऱ्यौँ। रोजगार मेलामा हाम्रो 26 जना रोजगारदाताहरू आउनुभएको थियो। अब कतिपय रोजगारदाताहरू अहिले हाम्रो विभिन्न परिवेशको कारणले आउन सक्नु भएन, उहाँहरूले डिमान्ड टिपाउनु भएको छ। डिमान्ड चाहिँ हामीसँग 145 जनाका लागि कामदारहरू आवश्यक छ भनेर हामीसँग कामदारको डिमान्ड थियो र जसमध्ये 136 जना हाम्रो सहभागीहरूले विभिन्न क्षेत्रमा रोजगारदाताहरूसँग रोजगारीका लागि अन्तर्वार्ता लिनुभयो र 21 जना चाहिँ हिजोको डेटमा नै छनौट हुनुभएको छ। अब बाँकी 11-12 जना चाहिँ एज ए इन्टर्नका रूपमा, जस्तै वेल्डिङमा आफ्नो वर्कसपमा अब एक हप्तासम्म काम गर्ने, अनि त्यसपछि परीक्षणकाल भनौँ न, अनि त्यस्तै हस्पिटालिटीमा कुकको रूपमा वेटरहरू त हिजो नै रेफर हुनुभयो भने अब बाँकी चाहिँ कुकको रूपमा सहायक कुकको हेल्पर कुक भनेर उहाँहरूले आफ्नो होटलहरूमा लग्नु भएको छ। अब 3-4 दिनमा उहाँहरूको काम हेरेर अब त्यो प्रोसेस भनौँ 11 जना चाहिँ प्रोसेसमा छन् र त्यसपछि अब वेटिङमा पनि राख्नुभएको छ। कतिपय अब लेखा व्यवस्थापनको तालिम लिनुभएका सहभागीहरू र यो मन्टेश्वरी तालिमको सहभागीहरूको अब यो अहिले सिजन नै नभएको कारणले वैशाखमा नयाँ वर्ष आउँदाखेरि अब धेरैजसो स्कुलहरूमा, धेरैजसो प्राइभेट अर्गनाइजेसनहरूमा त्यहाँदेखि वैशाखदेखि काम सुरु हुने हुँदाखेरि उहाँहरूले चाहिँ विवरण लिएर जानुभएको छ भने हाम्रो स्वरोजगारमा संलग्न हुनुभएको व्यक्तिहरूलाई आफ्नो उद्यमशीलता, आफ्नो विभिन्न व्यवसाय सुरुवात गर्नका लागि विभिन्न हाम्रो साझेदार सङ्घ संस्थाहरूले, एनजिओ आइएनजिओ सेक्टर भनौँ न खास गरी, र केही पालिकाहरूले पनि उहाँहरूको विवरण हामीसँग माग गर्नुभएको छ, जो कि सम्बन्धित ठाउँमा उसले व्यवसाय सुरु गर्नका लागि, व्यवसाय विस्तार गर्नका लागि केही सहयोग गर्न सकियोस् भन्ने खालले उहाँहरूले हामीलाई विवरण माग्नु भएको छ। हामीले केही विवरण दिएका छौँ, केही विवरण चाहिँ हामीले उपलब्ध गराउन बाँकी छ। यसरी हाम्रो सिप तथा रोजगार मेला समापन भयो। हाम्रो दुई दिने रोजगार मेलामा हाम्रो स्थानीय रोजगारदाताहरू, हाम्रो बाहिरबाट धनगढीभन्दा बाहिरका रोजगारदाताहरूको पनि डिमान्ड चाहिँ थियो, तर हिजो उपस्थित हुन सक्नु भएन। र हाम्रो स्थानीय रोजगारदाताहरू मध्येबाट बारिस्टा, कफी बारिस्टामा 14 जनाको डिमान्ड थियो, जसमध्ये 3 जना छनौट हुनुभएको छ। अनि रिसेप्सनमा 7 जनाले इन्टरभ्यू दिनुभयो र 1 जना छनौट हुनुभएको छ। त्यसै गरी लेखामा 25 जनाको डिमान्ड थियो, 8 जना छनौट हुनुभएको छ। अनि बेकरीमा 4 जनाले इन्टरभ्यू दिनुभयो, 1 जना छनौट हुनुभयो। त्यसै गरी वेटरमा 4 जनाले इन्टरभ्यू दिनुभएको छ र यो प्रक्रियामा अघि मैले भने प्रक्रियामा हुनुहुन्छ, उहाँहरू हिजो छनौट भएन। त्यसै गरी मोबाइल रिपेयरिङमा 4 जनाले अन्तर्वार्ता दिनुभयो, 1 जना छनौट हुनुभएको छ। मार्केटिङमा 3 जनाले अन्तर्वार्ता दिनुभयो, अहिले हिजो छनौट हुनुभएन, उहाँहरू प्रक्रियामा हुनुहुन्छ। त्यसै गरी हाउसकिपिङमा 1 जनाले अन्तर्वार्ता दिनुभयो, छनौट हिजो भएको छैन। सेल्समा पनि 2 जनाले इन्टरभ्यू दिनुभयो, उहाँ हिजो सेलेक्ट हुनुभएको छैन। डिजिटल मार्केटिङमा 22 जनाले अन्तर्वार्ता दिनुभयो, 1 जना छनौट हुनुभएको छ। इसिडीमा 2 जनाले अन्तर्वार्ता दिनुभएको, 1 जना छनौट हुनुभएको छ। क्यामेरा तथा ड्रोन अपरेसनमा 5 जनाले अन्तर्वार्ता दिनुभयो, 1 जना छनौट हुनुभएको छ। ब्युटिसियनमा 5 जनाले अन्तर्वार्ता दिनुभयो, 1 जना छनौट हुनुभएको छ। त्यसै गरी हेयर कटिङमा 2 जनाले अन्तर्वार्ता दिनुभयो, 2 जना नै छनौट हुनुभएको छ। त्यसै गरी सिलाइ कटाई सम्बन्धी हामीसँग 11 जनाको डिमान्ड आएको थियो हिजो, तर त्यो हाम्रो तालिम चाहिँ हाम्रो यो सिलाइसँग सम्बन्धित तालिम चाहिँ कन्टिन्यू भएको कारणले सहभागीहरू हिजो आउन सक्नु भएन। उहाँहरूको 11 जनाको डिमान्ड थियो, उहाँहरूले डिमान्ड टिपाएर जानुभएको छ भने वेल्डिङमा 2 जनाले अन्तर्वार्ता दिनुभयो, 1 जना छनौट हुनुभएको छ। यति नै थियो हिजोको।